सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ एमएक्स नेपाल युट्युब च्यानलमा। र यति बेला हामी रुकुम पश्चिमको यो स्यार्पु तालमा आइपुगेका छौँ र यहाँको भिडियो मैले कैद गरेर राखेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। स्यार्पु ताल कस्तो छ भन्ने तपाईँलाई खुल्दुली छ भने मैले यो आज आधुनिक डुङ्गा मार्फत डुङ्गा सैर गर्दैछु र साथीहरू यो भिडियो कैद गरिराखेको छु, सबैजनाले हेरिदिनु होला। म आज तपाईँलाई यो चारैतर्फ यो डुङ्गाको सबै दृश्य देखाउनेछु। यहाँ वरपर एकदम रिङ रोड जस्तो पनि बन्न लागेको छ। चिटिक्क मिलेका घरहरू छन्, यहाँको बस्ती छ। नबजाउँ नबजाउँ, हामी यतातिर छौँ। ल सबैजनाले हेर्नुहोस् है, तपाईँहरू सबैजनालाई चाहिँ प्रमोट गर्ने कुरा छ, च्यानल मार्फत भाइरल बनाउने कार्यक्रम रहेको छ। यो स्यार्पु तालमा यति बेला हाम्रा आन्तरिक पर्यटकहरू यसरी डुङ्गा सैर गर्दै हुनुहुन्छ। सबैजना साथीहरू है, एमएक्स नेपाल युट्युब च्यानलमा गएर तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। ल यतातिरका हाम्रा साथीहरूलाई पनि मैले तपाईँहरूलाई देखाएँ। ल सबैजना है, सबैजना साथीहरू। ल र यो डुङ्गा चाहिँ यसरी चलाइन्छ है साथीहरू, हेर्नुहोस् त।
हेर्नु गाडी तपाईँको त्यो तालसँग
यो पनि
उहाँ गाडी पनि चलाउनुहुन्छ होला, डुङ्गा पनि चलाउनुहुन्छ।
उहाँले चाहिँ गाडी पनि चलाउनुहुन्छ, आज डुङ्गा पनि चलाउनु भयो, सम्भवतः पहिलोपटक होला।
खै
असाध्यै हो, हाम्रो गुरुजी हुनुहुन्छ, उहाँले डुङ्गा समेत चलाइदिनु भयो।
उता
हेर्नुहोस् त, हेर्नुहोस् त, ल हेर्नुहोस्, मुस्कान हेर्नुहोस् त, आहा सबैजनाको अत्यन्त खुसी हुनुहुन्छ, सबैजनाको एकदम मुखारबिन्दुमा मुस्कान देखिन्छ।
हेर्नुहोस्, उहाँले गाडी पनि चलाउनु नि त आज डुङ्गा। अध्यक्षजीको मुस्कान
ल है साथीहरू, चस्मा पनि लाग्नु, एकजना हाम्रो चस्माको शौखिन व्यक्ति हुनुहुन्छ, प्रचण्ड खत्री।
प्रचण्डजी
ओहो हो हो हो।
ले म तपाईँको दिन्छु त्यही।
ल है सबैजना साथीहरू, यो स्यार्पु तालको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, हामी दुई तिनवटा डुङ्गा भएको ठाउँबाट यहाँ प्रवेश गरिसकेका छौँ। ल है साथीहरू, सबैजना साथीहरू, ल है साथी, अब तपाईँहरूलाई म अर्को तर्फको भूभाग देखाउँदैछु। तपाईँ चाहिँ यो डुङ्गा सैर गर्नुको लागि पोखराको फेवातालमा मात्र जानु पर्दैन साथीहरू, रुकुम पश्चिमको बाफीकोटमा रहेको स्यार्पु तालमा पनि आउन सक्नुहुन्छ। निकै आँखा देखिन्छ। सम्भवतः यो अब मनसुन सुरु भइसकेको कारणले पनि होला, पानी हल्का धमिलो धमिलो जस्तो देखिन्छ।
तपाईँ उज्यालोमै हुनुहुन्छ।
अब यो भरिभराउ हुन्छ है साथीहरू। ल तपाईँले देखिराख्नु भएको छ माथिसम्मको भूभागसम्म स्यार्पु ताल भरिभराउ हुन्छ। भदौ असोज महिना तपाईँ यो ठाउँमा पुग्नुभयो भने अझै यहाँको रौनक, यहाँको रमाइलो देख्न सकिन्छ। सबैजना साथीहरू आइदिनु होला। म अब तपाईँलाई यतातिरको दृश्य देखाउँछु। स्यार्पु तालको छेउमा चिटिक्क मिलेका घरहरू पनि छन्। कहाँनिर छ?
धेरै
ए ओहो, ल है सबैजना साथीहरू हेर्नुहोस् त, स्यार्पु तालको वरपर एकदम घरहरू छन्। यति भन्दा भन्दै मोबाइल फत्तै नखस्छ, खस्यो भने फेरि बर्बाद होला। ओइ फेरि के हो कपी, उहाँले कपी गर्नु यार। ल ल यो यताबाट खिचिदिनुहोस् न मेरो मोबाइलमा, मलाई पनि देखाउनुहोस् न, मैले सबैजनालाई देखाइसकेको छु कि। हेर्नुहोस् त, आहा हा हा, त्यही भन्दा भन्दै उतापट्टि खस्यो होला है साथीहरू, ख्याल गर्नुहोस्।
ननिदाउने अझै।
ए भरतजी यता आउनुहोस् त, यहाँ आउनुहोस् त। ल मेरो मोबाइलबाट पनि मलाई घुमाइदिनुहोस्, दृश्यमा देखाइदिनुहोस्। ल है पक्नुहोस् है, यसरी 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 घुमाउँदै घुमाउँदै ल स्यार्पु ताल देखाउनुहोस्, बाहिर गएर पनि देखाउनुहोस् त, बिस्तारै नहल्लाएर। हेलो ल है सबैजना साथीहरू, ल उतातिरबाट सबैजनालाई देखाउनुहोस्, अलिक बढी मलाई देखाउनु होला।
म चाहिँ नदेखिने।
तपाईँलाई देखाइसक्यो अघि नै।
ए हजुर,
त्यहाँनिर।
मन्दिर
ल हेर्नुहोस्, यही हो स्यार्पु ताल।
माथिको गाउँ पनि फोकस गर्नुहोस् है, गाउँ चिटिक्क परेको गाउँलाई
यो कुन गाउँ हो यो पारीको? गजबको गाउँ छ यार।
यसको इमेज चाहिँ यसको रिफ्लेक्ट यसमा तालमा पर्दाखेरि
कोही इच्छुक हुनुहुन्छ आउन सक्नुहुन्छ।
हो।
बर्खाको टाइममा।
यहाँ चाहिँ आज यो सबै जनपत्रकारहरूको टोली यो चाहिँ स्यार्पु तालमा डुङ्गा सैर गरिराखेका छौँ है।
ड्राइभिङको लागि
अब डुङ्गा ड्राइभिङको लागि परिचन्द्र खत्रीलाई आजको दिनदेखि नियुक्ति गरिएको छ।
कस्तो भइरहेछ?
कस्तो लागिरहेछ तपाईँले खुट्टाले डुङ्गा चलाउँदाखेरि भन्नुहोस् अरे। ए परिचन्द्र सर, कहाँ जाने हो तपाईँ?
आखिर किन चेन्ज गरे त परिचन्द्र खत्रीले आफ्नो व्यवसाय? कसरी भयो डुङ्गा चालक?
आजको जनता जान्न चाहन्छन्
यो विषयमा के भन्छन् किरण विश्वकर्मा?
उज्यालो देखिन्छ नि, उज्यालो देखिनु सर।
यताको दृश्य पनि देखाउनु।
मेरो पनि भन्नु छ, हामी प्रस्तुत गर्दैछौँ अमरराज पुनको बोली।
ल हजुर, एकदमै सबैजनाले यो च्यानल सब्सक्राइब गर्नु होला। एमएक्स नेपाल युट्युब च्यानलमा गएर तपाईँले चाहिँ अरू रकमका पर्यटकीय क्षेत्र पनि देख्न सक्नुहुन्छ, हेर्न सकिन्छ। आज हामी स्यार्पु तालको यो दृश्य कैद गर्दैछौँ। तपाईँ डुङ्गा सैरका लागि पोखरा मात्र जानु पर्दैन, फेवातालको डुङ्गा सैर मात्रै ठुलो कुरा होइन, रुकुम पश्चिमको स्यार्पु तालमा पनि आउन सक्नुहुन्छ। असाध्यै रमाइलो छ। विशेष गरेर तपाईँ भदौ असोजमा आउनुभयो भने एकदम यो स्यार्पु ताल भरिभराउ हुन्छ। निकै मनमोहक दृश्यमा तपाईँले डुङ्गा सैर गर्न सक्नुहुन्छ। मैले यति भने, सबैजनाले सेयर गरिदिनु।
खारखोला गएर माछा मारौँ। अब श्रोता प्रतिक्रियाको पालो परिचन्द्र खत्रीबाट।
पौडी खेल्न आउँछ नि?
ल।
समाचार
कस्तो अनुभव भइरहेछ भनेर घुमाइसकेँ मैले।
यताबाट घुमाएर, यताबाट घुमाउँदै गर्दा ल, यसै गर न। मामा, पौडी खेल्न त आउँछ नि?
सबैजना साथीहरू है, अब म आफैले चाहिँ ल है साथीहरू हेर्नुहोस् त, आहा यति ठुलो छ के स्यार्पु ताल। खिचौँ खिचौँ, यही हो मौका।
यता पनि है।
हेर्नुहोस् साथीहरू, अब हामी धेरै टाढा आइसकेका छौँ है, धेरै टाढा आइसकेका छौँ। हाम्रो यात्रा तपाईँले यो देखिराख्नु भएको छ, परको गाउँ, त्यही गाउँबाट सुरु भएको हामी स्यार्पु तालको मध्यभागसम्म आइपुगेका छौँ। म तपाईँलाई यता माथितिरको अहिले यताको कुन गाउँ हो, यो गाउँको दृश्य पनि देखाउने छु। के गाउँ हो यो माथिको? स्यार्पु गाउँ हो। ए
कस्तो मान्छे नि?
झन्डै गइसकेको रहेछ नि।
कति वर्षदेखि डुङ्गा चलाइराख्नु भएको छ सर? 16 वर्षदेखि डुङ्गा चलाइराख्नु भएको छ।
यति बेला हाम्रा दुईजना ड्राइभरहरूको आज एकछिनको लागि बनाउँछ
नयाँ अनुभव हो मेरो पनि। रमाइलो।
ल है सबैजना।
परिचन्द्र सर, के छ खबर? यो नजिकको तीर्थ हेला बनाएको छ, स्यार्पु तालमा कमै आउने, तर आएपछि चाहिँ निकै रमाइलो हुँदो रहेछ।
रमाइलो भयो है।
त्यो पनि आजको टिम झन् रमाइलो टिम क्या हाम्रो।
एकदम एकदम।
एक्सक्युज मी सर,
ए हजुर सर, हजुर सर, के भनौँ म सर?
के छ तपाईँको खबर?
एकदम ठिक छ सर, बडो आनन्दित तरिकाले डुङ्गा सैर भइराखेको छ। यसमा अब के भनौँ, अब दुखी त हुने कुरै भएन नि। तपाईँले मेरो मुखारबिन्दु हेरेर नै प्रष्ट बुझिहाल्नुहुन्छ, म अत्यन्त खुसी भएको छु।
तपाईँको खुसी झल्कने अनुहारमै देखिया छ।
एकदम एकदम राजा, एकदम। ल हेर्नुहोस् है साथीहरू,
तपाईँलाई कस्तो लागिरहेको रमाइलो लागिरहेछ?
हेर्नुहोस् त कस्तो राम्रो। यहाँ फोटो सेसन हेर्नुहोस् त, राम्रो लागिरहेछ भन्दै हुनुहुन्छ उहाँ परको बहिनीले। हेर्नुहोस् त, आहा, पहिलोपल्ट होला सायद माथिकोटमा पनि।
पहिलोचोटि हो?
ल सबैजना साथीहरू है,
जाल हान्ने पनि भइरहेछ।
अलिकति पानीको मात्रा घटे जस्तो देखिन्छ, त्यो कम कम भइराखेको छ पानी। अब बढ्ने क्रममै छ साथीहरू, बर्खा सुरु भइसकेको छ।
छ मर्या।
तपाईँले हेर्नुहोस्, माथिको दृश्य हेर्नुहोस् त,
माछा
आहा,
त्यो हावाले यस्तो बनाउँछ के?
डेट एक्सपायर भइसकेको छ। त सबैजना साथीहरू है, स्यार्पु दृश्य हेर्नुहोस् त।
पौडी खेल्न नजान्ने मान्छे त सानो है।
त्यही त नि
धेरै काम बाँकी छ। भोलि समाचार पढ्नै बाँकी छ बाँसुट गाउँपालिकाको।
हजुर।
हिँड्नु।
ल सबैजना साथीहरू, अब म तपाईँलाई यतातिरको गाउँ देखाउँदैछु। ल हेर्नुहोस् त, आहा कति राम्रो हजुर। ल हेर्नु, परम्परागत एकदम काठका डुङ्गाहरू हेर्नुहोस्। यहाँनिर ठुलो चौर छ, क्रिकेट रङ्गशाला देखि लिएर अन्य खेल मैदानका लागि प्रयोगमा आउन सकिने अवस्था छ। हेर्नुहोस्, यो ठुलो फाँट छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँका स्थानीय बालबालिका, नानी बाबुहरू, बुवाहरू पनि हुनुहुन्छ, उहाँहरू पनि अब यात्रा गर्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो स्यार्पु गाउँ हो। स्यार्पु तालको काखैमा स्यार्पु गाउँ क्या चिटिक्क मिलेको, आहा है। ल सबैजना है साथीहरू, के ताल गएको गएको कुयाँ वर आएको हरियो
यहाँ गइगयो थाल्दा।
तान तान
के भयो? के भयो?
हजुर। ल ल खै त, ल सबैजना साथीहरू,
के भयो रे?
के भइरहेछ र? ल एमएक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
एकदम ल राम्रो छ सर, एकदम सर रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ, सबै साथीभाइहरूसँग भेट भइरहेछ।
कस्तो लागिरहेछ सर स्यार्पु तालमा डुङ्गा सैर गर्दाखेरि? पहिलो पटक हो या त धेरै पटक छ?
यो धेरै पटक भयो सर, 60 61 देखि सर, 61 सालदेखि सर।
सयौँ पटक, 60-61 पटक।
तर 60 61को संरचना हेर्दाखेरि अहिलेको संरचनामा धेरै भिन्नता छ सर, होइन?
एकदम धेरै भिन्नता। अब ठिक छ।
अलिकति तालको संरक्षणको लागि त्यो खालको दीर्घकालीन योजना नबनाउने भने अब आगामी दिनमा यो ताललाई अलि झन् त्यो हिसाबले पर्यटकीय हिसाबले चाहिँ चिनाउन सकिने कि भन्ने दुःखद कुरा पनि छ,
हो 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 हजुर। अब तपाईँले विगतको इतिहासलाई पनि कोट्याउनु भयो होइन, यो जिल्लाकै एक पर्यटकीय स्थल पनि हो होइन।
क्षेत्र पनि हो।
अब त्यो बेलाको अवस्था र अहिलेको अवस्थालाई तपाईँले अलिकति तुलना गर्नुभयो, विकासको हिसाबले फड्को मारे जस्तो देख्नुभयो। कुनै बेला तपाईँले यो स्यार्पु तालमा डुङ्गा सैर गर्दाखेरि त्यो बेलाका डुङ्गा कस्ता थिए होइन, कस्तो खालको डुङ्गाबाट यो स्यार्पुमा चाहिँ यस्तो चाहिँ रमाइलो गर्नुहुन्थ्यो, अहिले कस्तो देख्नुभयो नि?
अब अहिले अब यस्तो तपाईँले भने जस्तै ठिक हो, समय परिवर्तनशील छ, समयको परिवर्तन अनुसार चाहिँ यो मान्छेका त्यो खालको आवश्यकता पनि परिवर्तन भइरहेको छ।
एकदम एकदम
अहिले हामी जुन खालको डुङ्गा प्रयोग गरिरहेको छौँ, आधुनिक खालको डुङ्गा तपाईँले हेरिहाल्नुभयो, यहीँ नजिकै पनि अर्को परम्परागत पुरानो डुङ्गा पनि छ, होइन?
एकदम एकदम एकदम।
अब त्यो।